कोरोनाले विश्व डुबायो, डुब्ने डुबे उक्सिने ठुलो मोटाए, जनता सबै ओछ्यानमा हजुर, ठुला बडाले कमाई खाने दुलो भेटाए। लकडाउन छ, नेता भन्छन् स्विजरल्यान्ड बनाउँछु, जनता अमेरिका, कुर्सीका लागि लड्दैमा ठिक्क छ बाबै, जनता हेरे हेरे खाए खा नखाए नखा। रोकथाम भएन क्वारेन्टाइनमा रुवाबासी, बलेन आगो चुलोमा, विश्वले सकेन हजुर, ओलीले पत्ता लगाइदियो औषधि, त्यो पनि बेसारको धुलोमा। खाना अघि र खाली पेटमा हात छिउ गरिदेऊ, भगाउ कोरोना दुवैले स्वास्नी पनि पोइ पनि, बाबा रामदेव हुन् कि प्रधानमन्त्री हजुर, कन्फ्युज छु मै पनि। एउटै सामानको पनि खरिद मूल्य फरक फरक, सायद सौतेनी आमाका छोराछोरी होलान्, टिक्नु छ भने अडिएर टिक ठुला बडा हो, नत्र तिमीहरूको कुर्सी जनताले छोलान्। कसैलाई थर फेर्दैमा ठिक्क, कसैलाई भने गलैचा, जनता सबै टुवा छन् हजुर, कसले चलाउँदैछ कुर्सी कसले फलैचा। चर्चामा आएपछि कोही बने जोनी सिन, कोही ओबानो बन्दै भए जरा, अस्ट्रेलिया काण्डले विश्व हल्लायो हजुर, देश हल्लाउने चाहिँ मोहरा। दिनै पछि डिभोर्स हजुर, हिजो प्रचण्ड र बाबुराम, आज माधव र ओली, दिनै पछि नयाँ नयाँ बाबै, कसको पालो हो भोलि। ओली भन्छन् कुर्सी छाड्दै छाड्दिन, बसेपछि बसो बसो झापाली पो त, प्रचण्ड पनि के कम हजुर, भन्छन् कुर्सी बनाउन मलाई नि आउँछ, 10 वर्ष जङ्गल पो बस्या हो त। एक दुई दिन त कुर्सीका लागि पानी बाराबार, अलिपछि साम्य, अरे यार यस्तो के भयो रे, उत्तरतर्फ फर्केपछि त भन्छन् लोग्ने स्वास्नीको झगडा परालको आगो हो रे। के गर्छौ ठुला बडा हो, जति जुधे पनि घाटा आफ्नै बारीको भएपछि, कुर्सी मात्र आफ्नो भएर के गर्नु, कुर्सी अड्याउने बल्टु चाहिँ पारीको भएपछि।
ओइ साँच्चै तिम्रो अरू गर्लफ्रेन्ड सर्लफ्रेन्ड त छैन नि?
बेबी कति रिलेसनमा मात्र बस्नु हौ, अब त मण्डपमा पनि बसौँ न, बिहे गरौँ।
ल अनि अहिले म भर्खर त पढ्दैछु।
अनि के म तिम्रो अब किताब च्यातिदिन्छु? फेरि तिमीलाई थाहा छैन होला बेबी, म त अन्जु पन्तको कट्टर फ्यान पनि हो नि, माया एउटासँग बिहे अर्कोसँग, थाहा होला नि। बेबी एकछिन पख है, गतिलो कन्टेन्ट फेला पर बेबी, एकछिन है बाई।
गर्लफ्रेन्ड त थिए कि, तर अस्ति पहिला गई।
आमौ, अनि अर्की बनाएनौ त?
साला युट्युबरको लाइफ पनि आर्मीको भन्दा चाहिँ कम छैन।
बनाएको त थिएँ कि, त्यो पनि पहिला गई।
ठुक्क यसकी तिनवटी पहिला गएको गर्लफ्रेन्डसँग इन्टरभ्यू लिन पाए त ट्रेन्डिङमै छिर्थ्यो, तर हामीले भन्दा पहिले ऋषि धमलालाई भेट्छ। कुन दिन म यो युट्युबको जागिरबाट सन्यास लिन्छु होला यस्तै हो भने।
बिचरा, अब टेन्सन नलेऊ के, म छु नि।
किन तिमीलाई पनि पहिला जान मन लागेको छ र?
ट्रेन्डिङ वान त स्योर।
त्यस्तो होइन के बेबी, म तिमीलाई छोडेर कहीँ पनि जाँदिनँ। तिमीसँगै बाँच्ने, तिमीसँगै मर्ने।
ल।
तिमी मेरो मुटु हौ, प्राण हौ, मेरो राजा, मेरो हिरो, तिमी मेरो महानायक हौ।
ओइ नगत आफूले आफूले त्यो हिपासिरी सम्झिन्छ चाहिँ के हो तिमीलाई जो पातो ओइर गएर के के त्यो शब्द अर्को ओइर गएर नथुगरलाई महानायक भन्छस्?
नथुगरे नथुगरे।
होइन त पनि फ्रेममै थिएस्।
ढुङ्गा दिने भएको खत्तै छिरेछु।
ए लु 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 जा जा जा, सिन ओभर भइसक्यो त जा। जिब्रो चिप्लेपछि फिल्म क्षेत्रमा लाग्नुपर्छ कि फिल्म क्षेत्रमा लागेपछि जिब्रो चिप्लिन्छ बाबै, कन्फ्युज छु मै पनि। पटक पटक एउटै कुरा किन दोहोऱ्याउनु, त्यो पनि जिब्रो चिप्लियो भनी भनी। कोही गए युएस पटक पटक, अमेरिका चाहिँ गएका छैनन् रे, कसैलाई महानायकमै कन्फ्युज बाबै, जिब्रो मात्र चिप्लिएको, साँचो बोले चाहिँ होइनन् रे। सामाजिक पास भएपछि सकिगयो नि, हिरोनीले गर्नु पर्दैन रे जिल्ला गर्ने, हुन पनि त हो नि बाबै, हिरोनीले लोकसेवा भिड्नुपर्छ र थाहा हुन्छ 77 कि 14 भन्ने। कसैलाई भाइरल बनेर चर्चामा आउन मन लाग्ने त कसैलाई स्ट्याटस हालेर, कसैलाई मन लाग्ने इज्जत फालेर बाबै, कसैलाई मन लाग्ने इज्जत पालेर। कसैलाई भने 5 वर्षपछि लक्षण देखियो रे हजुर, दुर्व्यवहार पनि पञ्चवर्षे भयो।
मै पनि कन्फ्युज छु, चर्चामा आउनलाई बन्या हो कि यो पनि जिब्रो चिप्ल्या हो। म त भन्छु ए फिल्म क्षेत्रमा आउन खोज्ने हो, पहिला तिमीहरूको जिब्रो चेक गर त हल्लिने छ कि छैन। चिप्लिने जिब्रो छैन भने कृषि क्रान्तिमा बाबुरामलाई सघाओ बाबै, यो क्षेत्र तिमीहरूको होइन। फिल्म खेल्न चिप्लिने जिब्रो चाहिन्छ कि अभिनय कस्तो चलन छायो? तिमीहरूको चर्ती कला देखेर बुझ्नेले त बुझिगए, नबुझ्नेलाई हो हो काकी हो, मलाई पनि मजा आयो।
मजा आयो।
ओए केटा, अनि यो मास्टरले कान सुन्दै क्या हो? कतिपल्ट भन्नुपर्छ यसलाई, म यसपालिको एसईमा पास हुनु पर्यो।
हेर जगल्टे भाइ, हामीले आन्तरिक मूल्याङ्कन गर्दा उसको क्लासको पर्फर्मेन्स र टेस्टको आधारमा गर्ने गरेका छौँ। अब तिमी एक दिन पनि क्लासमा आउँदैनौ त कसरी पास गरिदिउँ?
ओए केटा हो, होइन यो मास्टर त मान्दैन त, अब के गर्ने हो?
दादा डर देखाउनु न डर।
ओए मेरो कपाल तल तान त, छोड। तँलाई थाहा छ त्यो काठमाडौँको धरारा कसले लडाएको थाहा छ तँलाई?
दादा धरा तपाईँ होइन के मैले चालाले लडाएको।
तँलाई थाहा छ त्यो कोरोना भाइरस कसले बनाएको थाहा छ?
हे दादा, कोरोना भाइरस त चाइनाबाट पो आएको त।
होइन, मैले चाहिँ केही गरेको छैन क्या हो।
छ नि दादा, अस्ति बिर्खे काकाको भाले चोर्दा धोबी खानु भएको।
चुप! तिमीहरू खुरुक्क जान्छौ कि पुलिस बोलाउँ?
ए बोलाउनु न, हामीले एकजना हलदार चिनेकै छ।
चुप लाग। के गरेको तैँले चाहिँ फेरि यो?
अनि स्क्रिप्ट त यही छ। अनि
प्लिज के सर, 5 वर्ष भइसक्यो म फेल भएको, यसपालि त मै पास होस् भनेर उहाँ भगवान्ले कोरोना मेरै लागि पठाइदिनु भएको। बिन्ती के सर, यो गरिबलाई एकचोटि पास गराइदिनु प्लिज सर।
हेर भाइ, मेरो अहिले दया गर्ने मोड छैन। तिमीहरू खुरुक्क निस्क्यो भने सुन्दैनौ?
ए अघि भन्नु पर्दैन सर, तपाईँको मुड हामीसँगै छ नि त। ए सरलाई मुड they त। होइन यहाँ अरू को छ र मुनिबाट मरि मरि पैसा दिनु पर्यो तँलाई?
होइन दादा, प्रक्रिया त पुरा गर्नु पर्यो नि।
यसले नि, यसले अर्को पल्टको चुनावमा ल वडा अध्यक्ष पड्काउँछ ल, कन्फर्म हो।
मास्टर साहब, अब हाम्रो दादाको A+ त स्योर आउँछ नि।
आउँदैन। A+ ल्याउनलाई चाहिँ यत्रो चाहिन्छ। अब यो विचार गर्दा चाहिँ B+ सम्म चाहिँ मरितरी आउँछ कि?
थुक्क साला, यो देशमा निमुखा जनताले A+ ल्याउने वातावरणै छैन। आन्तरिक मूल्याङ्कन पनि देखिहाल्यो, कक्षा 10 र 11 को भयो दसैँ, 12 र माथिकाले जति नै कोरोना पुकारे पनि हजुर मर्नै पर्यो जसै। एकातिर देखाउँछन् तमासा सरकारी र निजी विद्यालयको जुवारीको, काण्डै काण्डले भरियो हजुर देश कहिले आउँछ एमसिसी काण्ड त कहिले सांसद बुहारीको। कालापानी लिपुले काण्डले विश्व हल्लायो, हल्लिने ठडिए ठडिनेले पारे छायामा, सबैको आफ्नो आफ्नो विचार बाबै, कोही बोले घरको पक्षमा त कोही बोले माइतीको मायामा। कसैका बिच्किने भए जनता हजुर, कसैका भने फ्यान, फ्यानको चर्चा धेरै भयो बाबै, कसैको निस्क्यो सांसदबाटै ज्यान।
फेरि भ्रष्टाचार, जहिल्यै एउटै समाचार, जहिल्यै एउटै समाचार। भ्रष्टाचार बढ्यो भन, खोइ कहिल्यै बढ्यो थाहा हुँदैन। पोहोर पनि भ्रष्टाचार बढ्यो भने अहिले पनि भ्रष्टाचार बढेपछि त 4 को 5 हुनुपर्ने हो नि त यहाँ। के हो के हो? सके सके।
ल भन त, रामले भात खानेछ, यो कुन काल हो?
भविष्यकाल हो बाबा।
Good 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 good, स्याबास छोरी, मेरी छोरी कति जान्ने। ल अब भन त, नेपालमा अहिले कतिवटा जिल्ला छन्?
14वटा जिल्ला छ पापा।
रमा, ए रमा, मैले भनेको थिएँ नि हाम्री छोरी हिरोनी हुन्छ भनेर, लक्षण देखाउन थाली लक्षण। ए तिखे, आज के भएर मेरो चियामा दुध बढी भयो?
गल्ती भयो हजुर,
के गल्ती भयो?
मेरो चिया हजुरलाई परेछ।
ए हुँदै हुँदै आज म धेरै खुसी छु, धेरै चिया भए पनि खाइदिन्छु।
हस् हजुर। नमस्ते अध्यक्षज्यू।
नमस्कार नमस्कार, बस बस। छोरी तिमी भित्र गएर पढ है।
नाइ बाबा, म त यहीँ बसेर पढ्छु।
मेरी छोरी कति ज्ञानी, तिमी भित्र गएर पढ त। छोरी भोलि पर्सि हिरोनी पाउने त छोरी त ज्ञानी छोरी। ल अनि भन, किन यति साह्रो विरक्तिएको?
हो अध्यक्षज्यू, साला यो जिन्दगीमा सोचे जस्तो केही हुँदो रहेन रहेछ।
होइन, आज तिमीलाई के भयो?
हो अध्यक्षज्यू, साला जिन्दगीमा सोचे जस्तो केही नहुँदो रहेछ। के गर्नु, मैले यो मेरो फोनलाई आइफोन सम्झेको थिएँ, साला नोकिया परेछ।
ए रेला नगर न, समस्या त भन, जे पनि पुरा गरिदिन्छु के। आज म धेरै खुसी छु, भनी त हेर।
अध्यक्षज्यू, मलाई जागिर चाहियो।
ए लो, त्यसो भए मेरो पर्सनल एसिस्टेन्ट बन, महिनाको 80,000 हुन्छ।
त्यो त धेरै ठुलो भइगयो नि, अलिक सानो जागिर के अध्यक्षज्यू?
त्यसो भए पार्टी इन्चार्ज बन, महिनाको 60,000 हुन्छ, बन्छौ?
ए अध्यक्षज्यू, ठट्टा नगर्नु न, मैले त मलाई 15-20 हजार हुने गरेको जागिर पो भनेको त।
टाइट। त्यस्तो जागिरको लागि त धेरै पढ्नुपर्छ, मेहनत गर्नुपर्छ राजा। पढे लेखेकालाई दिने जागिर मसँग छैन।
अब लागौँ सेलिब्रेटी उत्पादन केन्द्र टिकटकतर्फ। छ्या कति चाहिँ दिक्क, टिकटक हेर्न पाएपछि तुलसीका मोठमा तेर्सिएका बुढा पनि हजुर पर्छन् ठिक्क। आखिर के हो त रहस्य भनी मैले पनि टिकटक इन्स्टल गरेँ। राम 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 बाबै, मैले यहाँभन्दा बढी केही भन्न सकिनँ, म झन्डै मरेँ। हुन त 1.5 इन्चको कट्टु कहाँ प्रदर्शन गरौँ, सबैतिर लकडाउन, सकेसम्म धेरै भिडियो हाल्ने हो हजुर, खाए खाउन् नखाए नखाउन्। अति भो सोधे कान्छीलाई किन छोटा लगाएको भनी, भन्छन् छोटा लगाएको होइन कट्टु फ्याक्ट्री चलाएको। मै पनि कन्फ्युज भएँ बाबै, कट्टु फ्याक्ट्री चलाएको कि हाम्रो मन चलाएको? म त भन्छु सरकारले पोर्न साइट बन्द गरे पनि कुनै गम छैन, टिकटक इन्स्टल गरेर धमाधम हेर्नु त बाबै पोर्न साइटभन्दा कम छैन। फेरि यसको मतलब टिकटक नै नबनाउनु भने चाहिँ होइन, हामीलाई पनि टेस्ट फेर्न मन लाग्छ। मैले भने सबै कुरा सिरियसली नलिनु है हजुर, कहिलेकाहीँ हामीलाई पनि यसो चासो चुसो हेर्न मन लाग्छ।